रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभएको थियो कि अब साथ पाइसक्नु भएको छ भन्नुभयो। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउनु खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ त?
हजुर, गहिरो, एकदमै गहिरो। यो अघि मेयर थियो, अहिले पनि जस्तो रिफ्लेक्सन हो।
ओके, सो कसैको केही प्रश्न?
पूजा चाहिँ यो तपाईँको पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ।
हजुर हजुर,
यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्दैन?
उसको र मेरो नि अस्ति बिग्रेको थियो, फेरि कहाँ हो त्यो बहिनी, उसको र मेरो बोलचालै थिएन होइन।
नै हजुरहरूको भन्दैन न,
त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नै, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन कि। त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबमा लिएर ए यो चिज चाहिँ खत्तम छ भन्न सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको छु तपाईँले सोच्न सक्नुहुन्छ होइन। त्यो कुराहरू कहिलेकाहीँ सँगै भने त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो कि।
अब बिग्रिँदैन नि।
नो,
ओके, प्रियङ्का कार्की छोरा, आज ढिलो हुनुको कारण के छ?
म अर्को सेटबाट आएको हजुर, सुटबाट।
रोडिज कि?
होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो।
र अब आफ्नै प्रड्युसर, आफै मुख्य नायिका, आफै ढिलो, तपाईँले कारण भनिदिनु न आज।
यो चाहिँ अब गभर्मेन्टलाई भन्नुपर्छ कि यति धेरै ट्राफिक हुन्छ कि होइन, यति धेरै ट्राफिक थियो कि अब उहाँलाई नै दोष दिउँ, ट्राफिकलाई नै दोष दिउँ अब।
किनकि आज अरू आज तपाईँको अरू सुट भन्नु त पाउनुहुन्न
होइन, म त खास भ्याउँदिनँ भनिसकेको थिएँ मैले टिमलाई, किनभने हिजो मात्रै खबर आएको थियो यो सो प्रोग्रामको। तर मेरो लोकेसन चेन्जको क्रममा चाहिँ म साजनलाई फोन गरेँ, अनि आउनु दिदी प्रोग्राम सके पनि बाहिर इन्ट्रेक्सन भएर चाहिँ एकछिन आउनु भनेर, अनि म चाहिँ घुसेर अनि फेरि सेटमै जाने हो म चाहिँ, एकछिनलाई मुख देखाउन आइदिएको छ। हजुर,
अब यो फिल्म अब अघि कुरा आइसकेको छ होइन, पूजा शर्माका लागि चाहिँ फिल्म चलाउनलाई अनेक फन्डाहरू बनाउनुहुन्छ भन्ने के के आइहाल्छ, अडियन्सबाट मिडियाबाट नै आउँछ। अहिले भन्नु त केही कुरा भनिसक्नु भएको छ, अरू केही नयाँ रणनीतिहरू केही अपनाइन्छ यो फिल्मको बेलामा? अब
होइन, यस्तो हो, पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि। मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन, त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यस्तो मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला भनौँ न, त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसरी लागेको छु भने म प्रोजेक्टलाई बेस्ट गर्छु नि, यो प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त होइन। किन मैले प्रियङ्का दिदी लिनु, किन पल शाह लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि होइन, त्यो हुँदैन। किन बेस्ट प्रोजेक्ट गरौँ भने चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको यो जे पाइ त्यही एउटा बहाना मात्र हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चिज हामीले गरेको हुँदैन त्यो चिज तपाईँहरूले बनाइदिनुहुन्छ, त्यही नै हो।
भनेपछि त बाना मात्रै हो। त्यसो भए अब जस्तो तपाईँको नजिकको मित्र पल छ होइन, अहिलेको एकदमै डिमान्डेड हिरो, अब एकदम महँगो पनि भनिन्छ। अब तपाईँ आफै प्रड्युसर हुँदाखेरि कति लाग्यो, साँच्चीकै महँगो हुँदो रहेछ तपाईँको लागि सजिलो भइदिनु?
होइन, यस्तो हो, मैले भनिनँ अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नु एक नम्बर वान हुनुहुन्छ होइन। अनि सबैजना त्यही मैले भने नि प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै डिमान्डेड मान्छे नै किन राखियो त होइन। अनि त्यो भएपछि अब यही त भन्नु के भन्ने, त्यही नै हो।
पलजी, यो पूजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक यस्तो हुन्छ, लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन नि त, सबै कुरामा लचक भइन्छ, त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचकता र अब नचिनेकोलाई चाहिँ दिने अलिकति तलमाथि हुन्छ नै, 60-40 त हुन्छ नै। सो त्यही 60-40मा 60 चाहिँ हुनुभएको छ उहाँ, त्यही नै हो।
अब सर, यो सुटिङ नवलपरासीतिरै थियो कि एक दिन कता कता थिएन?
नवलपरासीमा थिएन, यो लालबन्दीतिर हामी गऱ्यौँ, सर्लाहीमा, मसुवाहरू सबै सबै सकाएर केही पार्ट चाहिँ काठमाडौँमा।
ओके, गुड लक आजको लागि होइन, किनकि टिजरमा मात्रै छ, ट्रेलरदेखि धेरै प्रेस मिट बाँकी नै छ।
हस् हजुर, thank you.
Thank you so much.
Thank you.